Mind.
यो म आफैले पनि दिउँसो कहीँ बस्ने मलाई यो किर्तिपुरमा मैले वातावरण नै पाएन क्या। यदि कुनै क्याफे छ भने पार्किङ छैन, पार्किङ छ भने सर्भ राम्रो छैन भने हामी आफ्नै ग्रुपलाई पनि बस्ने ठाउँ भएन क्या भने ल।
ए हो र, त्यत्रो ग्रुप छ तपाईँको?
हो, हाम्रो 4-5 जनाको हामीहरू ग्रुप छौँ होइन, हामी जाइन्छौँ खाजा खाना खाँदाखेरि चाहिँ अब यहाँदेखि म एयरपोर्ट जाने मान्छे क्या, एयरपोर्टको मैले बढी खाने भनेको एउटा रेस्टुरेन्ट छ, हामी खाजा र खाना खान पनि एयरपोर्ट पुग्नु पर्थ्यो क्या।
विश्व वर्ल्ड टुर चाहिँ गर्नुभयो कि भएन?
यस्तो म्याम, मलाई चाहिँ लगभग महिनामा, अब म गफ हान्ने मान्छे चाहिँ होइन म्याम, मिडियाको अगाडि म जे हो फ्याक्ट बोल्ने मान्छे हो। मैले पहिला पनि तपाईँले इन्टरभ्यू देख्नुभयो होला, मलाई लगभग महिनामा एक दुईवटा चाहिँ मलाई प्रोग्रामहरू बाहिरको चाहिँ आउँछ होइन, तर लगभग 7 देखि 8 दिनको टुर हुन्छ, के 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 3 days 4 days night होइन, यताउता प्रोग्राम गर्दा 7 दिन मैले त्यहाँ जाँदा मेरो लगभग 6 देखि 8 लाख रुपियाँ मेरो घाटा हुन्छ क्या।
तपाईँलाई नै घाटा,
अनि किन नहुनु, मैले अब मेरो यहाँदेखि बिजनेस छोड्नु पऱ्यो, केही नभने मैले टिकटक लाइभ पनि बस्नै पर्छ 2-4 घन्टा, त्यहाँ पनि मैले दिनुपर्छ। त्यसपछि मैले यहाँ बिजनेसमै मैले लगभग 7-8 दिनमा 7-8 लाख जति कमाउँछु।
अनि त्यही भएर जानुहुन्न?
मजा आयो मलाई, कति नै देला हो, 1 लाख 2 लाख दिन्छ त्यहाँ हो
डिल त पहिल्यै हुन्छ होला नि त।
भने सायद मैले अहिले 7-8 करोड जति मैले अहिले बिजनेसमा लगाएँ, 2 करोडको मैले नोटबुकमा फ्याक्ट्रीमा मात्रै लगाएको छु भने म जतिको अब सबै टिकटक फ्याक्ट्रीमा छ।
सबै टिकटकको पैसा। 2 करोड तपाईँको नोटबुक फ्याक्ट्रीमा। अनि
अझै अब हाम्रो चाहिँ अब लगभग यो 2-3 महिनाभित्र एउटा हामीले स्कुल खोल्ने प्लानिङ गरेको छौँ। त्यो चाहिँ अब दोस्रो उसमा चाहिँ भनौँ न राम्रोसँग। अहिले म अहिले 25।
कति वर्ष हुनुभयो तपाईँले? My God, 25 वर्षको उमेरमा उहाँले यति धेरै चाहिँ इन्कम गरिसक्नुभयो यो डिजिटल प्लेटफर्मलाई युज गरेर। यो एकदमै राम्रो।
हाम्रो नेपाली समाजले स्टिल डिजिटल प्लेटफर्मको बारेमा बुझेको छैन क्या म्याम।
अहिले त बन्द गर्ने भनिरहेको छ सरकारले, के भन्नुहुन्छ तपाईँ?
सरकारले टिकटक बन्द गर्दैन किन बल्ल होइन।
टिकटक नै, टिकटक, फेसबुक, अहिलेको ट्विटर, अहिले
यस्तो मैले फिल गरेको कुनै पनि एपहरू नेपालमा दर्ता चाहिँ हुनुपर्छ है, किन अहिले दर्ता नभएको एपहरू मान्छे जे पनि हाल्ने क्या भ्युज लाइकको लागि। दर्ता भएको छ भने तपाईँले अफिसियली क्लेम गर्न मिल्यो, रिपोर्ट गर्न मिल्यो भने दर्ता गर्नु चाहिँ त्यो राम्रो हो। नेपाल सरकारले जुन अहिले दर्ता गराइरहेको छ एपहरू त्यो चाहिँ राम्रो हो। किन अब कतिपय न्युज च्यानलहरू हेर्नु न, अनअफिसियल न्युजले के के हालिरहेको हुन्छ भ्युज लाइकको लागि भने त्यो दर्ता भयो भने त गाह्रो हुन्छ नि, भने त्यो राम्रो हो। अहिले दर्ता हुनु चाहिँ एकदम राम्रो लाग्यो। मान्छेहरू भन्छ नि अंशु वर्मा यो अंशमा कुन गाडी लिएर हिँड्छ 70 लाख 80 लाख, त्यो मैले गाडी आजसम्म कति बढीमा बढी 1 महिना चलाएँ होला, त्यो थन्किएकै छ क्या। म एकदम नर्मल छु क्या म्याम, जस्तो म मिडियाहरूले जे देखाउँछ त्योभन्दा म एकदम नर्मल छु क्या। मलाई त एक्सपेन्सिभ कोट, एक्सपेन्सिभ त्यो जुत्ता एक्सपेन्सिभ त्यस्तो मलाई पर्दैन, मलाई 1000 रुपियाँको पेन पनि लगाएर हिँड्नु, तर काममा चाहिँ म फोकस गर्छु म्याम धेरै, त्यति हो। युट्युब चलाउनेलाई युट्युबर भनेर के गर्नु, उनीहरूले लाखौँ करोड रुपियाँ कमाइरहेको छन्। जो गर्न सक्दैन उसले चाहिँ विरोध गर्न खोज्छ क्या, जो गर्न सक्छ उसले राम्रोसँग चलाएर हुन्छ नि। सोसियल मिडिया प्लेटफर्म यदि नेपालका हरेक हामी म जतिको युवाले चलाउन सक्यो भने सायद आज धेरै अगाडि पुग्थ्यो होला। विदेशमा तपाईँले कुनै पनि प्रोडक्ट प्रमोसन गर्दा टिकटकलाई युज गरिरहेको हुन्छन्, रिल्समा इन्डियामा फिल्महरू प्रमोसन गर्ने रिल्स भन्दा त्यो चाहिँ नेपाल समाजले बुझेको छैन क्या।
पछि अर्को बिजनेस है, तपाईँले त नेपालको विनोद चौधरीलाई नै टप्नुहुन्छ जस्तो छ।
उहाँ त्यहाँसम्म त सायद सपना चाहिँ त्यहाँसम्म पुग्नेछ, हेरौँ कहाँसम्म पुगिन्छ।
विनोद चौधरीलाई टप्ने सपना छ।
अरूले टप्नुभन्दा पनि म उहाँसम्म पुग्न नसके नि म आँट चाहिँ राख्छु क्या ma'am.
नमस्ते, म शारदा थापा, सुनकेशरी अनलाइन च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। र अहिले पछिल्लो समय नेपालमा व्यापार व्यवसाय एकदमै चलेको छ, त्यसमध्ये पनि चियाको व्यापार व्यवसाय अत्याधिक चलिरहेको बेलामा यदि तपाईँ घुम्दै किर्तिपुर आउनुभयो र हनुमान घाट यो टाउन प्लानिङमा आउनुभयो भने तपाईँले एकदमै मजाको तपाईँको फेभरेट पर्सनले खोलेको चिया बगानमा मजाले आएर चियाको टेस्ट लिएर इन्जोय गर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ एकदमै पपुलर टिकटकर अंशु वर्मा। ओके, उहाँसँग म आज कुराकानी गर्दैछु। Welcome to Open Mind.
Thank you so much ma'am.
Okay, तपाईँ त एकदमै करोडपति भनेर सुनिएको मान्छे, तर चिया बगान पो खोल्नुभयो, पैसा के गरिसक्नुभयो त?
यस्तो जतिकै करोडपति अरबपति भयो भने बिहानको पहिलो दिनको सुरुवात भनेकै मान्छेको चियाबाट हुन्छ क्या।
हो,
अनि त्यही भएर चाहिँ अब चिया चाहिँ मेरो आफ्नै पनि फेभरेट होइन, म कफीभन्दा चाहिँ चिया मन पराउँछु क्या, त्यही भएर चाहिँ अब चिया बगान भनेर हामीले खोलेको।
तपाईँको यो चिया बगानभन्दा अगाडि धेरैवटा बिजनेस छ भनेर सुनिएको हो होइन, के के बिजनेस छ अनि यो लास्टमा चाहिँ चियापट्टि कसरी ढल्किनु भयो?
यस्तो मेरो चाहिँ सुरुवातमा लगभग 2022मा हामीले बर्मा नोटबुकको फ्याक्ट्री खोलेको, त्यो चाहिँ अहिले महेन्द्रनगरमा छ।
ब्रह्मा नोटबुक,
बर्मा नोटबुक भनेर फ्याक्ट्री छ, त्यो चाहिँ हाम्रो महेन्द्रनगरमा छ, तर कपी चाहिँ अल ओभर नेपाल सप्लाई भइरहेछ। अहिले चाहिँ हाम्रो स्टेसनरी पनि छ हाम्रो आफ्नै, किर्तिपुरमै छ त्यो पनि। भने सँगसँगै हाम्रो इन्स्टिट्युट छ, एपी इन्स्टिट्युट अफ लर्निङ, त्यो पनि किर्तिपुरमै छ होइन। लगभग त्यही अब यस्तै छ।
बाफ्रे, नोटबुक अनि फेरि त्यहाँबाट स्टेसनरी अनि कफी फ्याक्ट्री है। कफी पछि चिया,
होइन, कफी भन्दाखेरि त्यो नोटबुकहरू,
ए कफी भनेको, सरी मैले कफी सम्झेँ, तपाईँलाई कफी चाहिँ मन नपर्ने?
कफी भन्दा पनि म चिया चाहिँ मन पराउँछु बढी। हजुर,
अनि यो जुन चिया बगान छ नि किर्तिपुरमा, यो चाहिँ कतिको लगानीमा खोल्नुभयो? एकदम टिपिकल देखिन्छ सबै कुराहरू।
यो चाहिँ यस्तो हो, अब हाम्रो काठमाडौँमा मैले फिल गरेको, हामी जतिकै सहरी वातावरणमा बसेर सायद हामीले अलिक गाउँको परिवेश आफ्नो बिर्सिरहेछौँ कि भन्ने मलाई फिल भयो क्या होइन। त्यही भएर चाहिँ ल ठिक छ नि, हामीले आफ्नो ठाउँ, हाम्रो स्थान होइन, हाम्रो परम्परा, हाम्रो संस्कृति चाहिँ बिर्सिनुहुन्न भनेर चाहिँ मैले टिपिकल टाइपको एउटा होइन कटेज जस्तो भनौँ न, त्यो चाहिँ मैले बनाउनु खोजेँ। स्टिल फिनिसिङ भएको छैन, एक हप्ता 10 दिन अझै लाग्छ।
ओके, अब तपाईँको यो टार्गेट ग्रुप चाहिँ के हो? भिआइपी अब नर्मल के छ यहाँ यसमा खासमा?
अब किर्तिपुर भनेको हाम्रो एरिया भनेकै विद्यार्थीहरूको एरिया हो, स्टुडेन्टहरू बस्ने एरिया हो होइन। भने यहाँ चाहिँ अब हामीले मेनली विद्यार्थीहरूले खाने भने त्यही चिया खाजा होइन, नास्ता त्यही हो, त्यसलाई चाहिँ फोकस गरेर हामीले खोलेको छौँ।
अब पहिला पहिलाको तपाईँको कुराहरू सुन्दाखेरि तपाईँले नै भन्नुभएको र तपाईँको टिकटकबाट जति चर्चा भयो नि, त्यहाँ सुन्दाखेरि चाहिँ तपाईँको 3-4वटा घर, 3-4वटा गाडी सबै भयो होइन। त्यो अनुसार चाहिँ तपाईँले चिया पसल खोलेर बस्नुपर्ने त्यस्तो बाध्यता छैन होला भनेर पनि सोच्लान् नि अरूहरूले त।
यस्तो हो, अब मैले चाहिँ चिया पसल भन्दा पनि यो म आफैले पनि दिउँसो कहीँ बस्ने मलाई यो किर्तिपुरमा मैले वातावरण नै पाएन क्या। यदि कुनै क्याफे छ भने पार्किङ छैन, पार्किङ छ भने सर्भ राम्रो छैन भने हामी आफ्नै ग्रुपलाई पनि बस्ने ठाउँ भएन क्या भने ल हो, हाम्रो 4-5 जनाको हामीहरू ग्रुप छौँ होइन।
ए हो र, त्यत्रो ग्रुप छ तपाईँको?
हामी जहाँ हिँड्छौँ खाजा खाना खाँदाखेरि चाहिँ अब यहाँदेखि म एयरपोर्ट जाने मान्छे क्या, एयरपोर्टको मैले बढी खाने भनेको एउटा रेस्टुरेन्ट छ, हामी खाजा र खाना खान पनि एयरपोर्ट पुग्नु पर्थ्यो क्या।
ए तपाईँ खाजा र खाना खान किर्तिपुरबाट एयरपोर्ट पुग्नुहुन्छ, किन यति डिस्टेन्स?
किनभने मैले अब भनौँ न, अब यहाँ चाहिँ अब त्यस्तो टाइपको चाहिँ मैले पाएन क्या किर्तिपुरमा बस्ने, सँगसँगै पार्किङको चाहिँ
भनेपछि तपाईँको लागि भिआइपी एरिया भनेको एयरपोर्ट।
होइन, त्यो भन्दाखेरि रेस्टुरेन्ट चाहिँ राम्रो हुनु पऱ्यो, सहित पार्किङ हुनु पऱ्यो। अब मैले यता चाहिँ अब रेस्टुरेन्ट बनाउँदाखेरि चाहिँ पहिला चाहिँ मैले पार्किङ छुट्टाएको छु क्या, किन मान्छेहरूले चाहिँ फिल गरेका छन् अब रोडमा तपाईँले बाइक राखेर खाजा खाँदा खाँदै बाइक हटाउनु पऱ्यो भने गाह्रो हुँदैन भने मैले यो पहिला रेस्टुरेन्ट बनाउनुभन्दा पहिला चाहिँ मैले पार्किङको एरिया छुट्याएर बल्ल बनाएको क्या, भने मान्छेहरूले चाहिँ केही चिजमा गाह्रो नहोस् भनेर त्यति हो।
अब तपाईँले पार्किङ जस्तो कतिको चाहिँ छुट्याउनु भयो? जस्तो कति सय हजार हुन्छ नि, यहाँ तपाईँकोमा आएर एकैपटक कतिले खान सक्छन्?
यहाँ लगभग 200 जना मान्छे चाहिँ बस्न सक्छन् मजाले, किनभने हामीले एकैपटक बस्न सक्छन्, किन हामीले बर्थडे हल छ, क्याबिन छ, अनि त्यसपछि टहराहरू हामीले 2-3वटा बनाएको छौँ, पुग्छ 200 जना मजाले हटाउँछन् यहाँ बाहिर चाहिँ बसेर राम्रोसँग।
तर अब तपाईँ जस्तो मान्छेले चाहिँ अहिले पछिल्लो समय नि डेटिङ जाने मान्छेलाई ठाउँै छैन होइन, जताततै क्यामेरा हुन्छ, जताततै ओपन स्पेस हुन्छ भन्छन्, तर तपाईँले पनि झन् धेरै ओपन खोलिदिनु भएछ। तपाईँकोमा अहिले पनि देखिरहेको छ यङ्स्टर टिनएजरहरू बढी देखिएको छ यहाँ होइन। अनि त्यस्तो चाहिँ कहिले सोच्नु भएन?
यस्तो मलाई यो डेटिङ सेटिङ यो चिजहरूमा खासै मलाई न इन्ट्रेस्ट भयो न टाइम भयो होइन। जस एउटा खुल्ला स्पेस मान्छेहरूलाई चाहिँ बस्दाखेरि एउटा राम्रो भाइब आओस् होइन, ग्रिनरी भाइब आओस् भनेर चाहिँ मैले यो खुल्ला स्पेस टाइपको बनाउनु।
कति कति स्पेस हो यहाँको?
यहाँ लगभग 18 आना जति छ जग्गा।
18 आना। तपाईँले लिजमा लिनुभयो
अहिले त कन्ट्र्याक्टमा छ, अहिले लगभग 10 वर्षको।
10 वर्षको लागि? कति तिर्नुपर्छ मन्थली?
अब त्यो त अब के भनौँ, अहिले धेरै नै छ होइन। हजुर, उठाउँछ मजाले।
चियाले उठाउँछ नि सबै? चिया बाहेक अरू के पाउँछ चिया बगानमा?
यहाँ हामीले चिया खाजा अनि नास्ता स्न्याक्सहरू राखेको छौँ, खाजा पनि छ होइन, सबै छ। अझै मिनीहरू हामीले कम्बो सेटहरू अफरहरू राख्छौँ, जस्तै नाङ्लो सेटहरू, चिया बगान स्पेसल चिया पनि राख्छौँ, चिया बगान स्पेसल खाजाहरू पनि हुन्छ बिस्तारै।
अर्को एउटा कुरा, जस्तो यहाँ सबै यो बम्बुको बनिरहेको रहेछ, अनि त्यसपछि जाडो आउन लाग्यो, अनि ओपन स्पेस छ, अनि जाडोमा त कहाँ आएर बस्ने, धेरै जाडो हुँदैन?
हजुर, यस्तो छ, मैले यो भित्र पनि एउटा वार्म टाइपको चाहिँ हिटर राख्न खोजेको छौँ क्या, किन भन्दाखेरि अब लगभग एक महिनाभित्र त अब तपाईँको चिसो महिना आइहाल्छ भन्दाखेरि चाहिँ भित्र चाहिँ हामीले एउटा वार्म हिटरहरू चाहिँ राख्ने भने।
तपाईँले यो तपाईँ मात्रै नभएर पार्टनर पनि राख्नु भएको छ, कतिजना?
हामी 3जना अझै छौँ, 4जना मिलेर गरेको। त्यो 4जना भनेको हामी पार्टनर भन्दा पनि हामी एउटा भाइ भनेर बसेको छौँ, हामी जहाँ जाने पनि सँगै जाने एउटा ग्रुप भएर छौँ, किनभने जति पनि मेरो बिजनेसहरू छ हामी मिलेर गरिरहेको कि सबैले।
अब तपाईँले अहिले टिकटक चलाउनु छोड्नुभयो,
चलाउँछु बेला बेला, कुनै बेला आफ्नो प्रमोसन गर्ने बेला पनि चलाउँछु। अब मैले कुनै पनि प्रमोसन गर्दा कसैलाई पे गरेर मैले प्रमोसन गर्न चाहिँ परेको छैन क्या, किन त्यही टिकटक मार्फत मैले नोटबुक प्रमोसन गरेको छ, इन्स्टिट्युट चिया बगानको सायद मैले बढीमा बढी 7वटा 8वटा भिडियो बनाएको होला। आज लगभग लगभग 50-60 लाख मान्छेले चिया बगानको बारेमा थाहा पाइसकेका छन् क्या, त्यो पनि टिकटक मार्फत भने किन नचलाउनु, चलाउनै पर्यो।
अनि टिकटकमा अब टिकटकबाटै इन्कम होस् भनेर चाहिँ तपाईँ टिकटक लाइभ भिडियो बनाउने गर्नुहुन्न
अब मैले जति टिकटकमा बसेर अब म जति टाइम त्यहाँ दिन्छु जस्तै 10-12 घन्टा, त्यति मैले बिजनेसमा दिएँ सायद त्योभन्दा 2-3 गुणा बढी आउँछ।
है? तपाईँले यदि त्यति बेला टिकटक नचलाएर चाहिँ चुप लागेर बस्नु भएको भए अहिले कहाँ हुनुहुन्थ्यो इमेजिन गर्नुहुन्छ?
यस्तो लकडाउनको बेलामा मेरो त्यो मैले टिकटक यात्रा सुरु गरेको। लकडाउन बेला जुन बेला मान्छेहरूलाई केही पनि काम थिएन, मान्छेहरू यत्तिकै गफगाफ गरेर घर बस्दाखेरि मैले एउटा प्लेटफर्मलाई चाहिँ रोजेँ र त्यो प्लेटफर्म चाहिँ सायद त्यो बेला कसैले नपत्याउने प्लेटफर्म आज विश्वको सबैभन्दा बढी चर्चित भएको प्लेटफर्म हो क्या, सबैले प्रयोग गरिरहेको प्लेटफर्म छ।
अब तपाईँले त्यो टिकटकमा भन्नुहुन्थ्यो नि यसले यसलाई फलो, बिले बीलाई फलो गर्नुहोस् भनेर, त्यही टाइपले चिया बगानमा इन्भाइट गर्न कसरी गर्नुहुन्छ? त्यो स्टाइलमा गरिदिनुहोस् न।
त्यो सबैको अब अलग अलग स्टाइल हुन्छ होइन, त्यो चाहिँ अब लाइफको भयो। अब हाम्रो चिया बगानमा चाहिँ जति पनि दर्शकहरू हेरिराख्नु भएको छ मिडियाको साथीहरू, अनि चिया बगान हाम्रो किर्तिपुर हनुमानघाट टाउन प्लानिङनिर छ होइन। यो चाहिँ एकदम राम्रो वातावरण हामीले क्रिएट गर्न खोजेको छ।
यो त सबै शैलीमा गर्नुभयो नि तपाईँले।
हजुर त्यही हो, त्यही शैली ठिक छ।
अहिले चाहिँ तपाईँलाई त्यो भिडियोहरू हेर्दाखेरि कस्तो लाग्छ आफैलाई?
यस्तो हो म्याम, कुनै चिजको पनि सुरुवातीलाई चाहिँ म बिर्सिँदैन क्या। मेरो सुरुवात त्यहीँबाट भएको हो क्या। म त्यहीँबाट, म एउटा सानो ठाउँदेखि आएर आज टिकटकले मलाई विश्व सामु चिनाएको छ नि।
विश्व सामु चिनाए है तपाईँलाई?
छ म्याम, छ। मलाई नेपालमा लगभग मेरो एउटा भिडियो हाल्दाखेरि नि लगभग 50-60 लाख भ्युजहरू, 30-40 लाख भ्युज जान्छ भने नेपालमा भन्दा पनि नेपालदेखि जति पनि बाहिर बसिराख्नु उहाँले पनि धेरै नै हेरिराख्नुहुन्छ, किन एनालाइटिकमा म हेरिरहेको हुन्छु कहाँदेखि बढी हेरिरहेको छन्।
टिकटकमा विश्व सामु तपाईँ चिनिसकेपछि नि तपाईँ विश्व वर्ल्ड टुर चाहिँ गर्नुभएको भएन?
यस्तो म्याम, मलाई चाहिँ लगभग महिनामा, अब म गफ हान्ने मान्छे चाहिँ होइन म्याम, मिडियाको अगाडि म जे हो फ्याक्ट बोल्ने मान्छे हो। मैले पहिला पनि तपाईँले इन्टरभ्यू देख्नुभयो होला, मलाई लगभग महिनामा एक दुईवटा चाहिँ मलाई प्रोग्रामहरू बाहिरको चाहिँ आउँछ होइन, तर लगभग 7 देखि 8 दिनको टुर हुन्छ, के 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 3 डेज 4 डेज नाइट होइन, यताउता प्रोग्राम गर्दा 7 दिन मैले त्यहाँ जाँदा मेरो लगभग 6 देखि 8 लाख रुपियाँ मेरो घाटा हुन्छ क्या।
तपाईँलाई नै घाटा,
अनि किन नहुनु, मैले अब मेरो यहाँदेखि बिजनेस छोड्नु पऱ्यो, केही नभने मैले टिकटक लाइभ पनि बस्नै पर्छ 2-4 घन्टा, त्यहाँ पनि मैले दिनुपर्छ। त्यसपछि मैले यहाँ बिजनेसमै मैले लगभग 7-8 दिनमा 7-8 लाख जति कमाउँछु।
अनि त्यही भएर जानुहुन्न?
मजा आयो मलाई, कति नै देला हो, 1 लाख 2 लाख दिन्छ त्यहाँ।
डिल त पहिल्यै हुन्छ होला नि त।
हो हजुर
आउट अफ कन्ट्रीमा तपाईँलाई त्यति धेरै डिमान्ड हुन्छ?
छ म्याम, मेरो सब नेपाली समाजले नै गर्छ, नेपाली फलानु फलानु।
तपाईँलाई त्यहाँ चाहिँ के भनेर चिनाउनको लागि इन्भाइट गर्ने हो?
मलाई चाहिँ एज ए इन्टरप्रिनियर भनेर चाहिँ अहिले चाहिँ त्यस्तो छ।
इन्फ्लुएन्सर भनेर।
हजुर अहिले चाहिँ त्यस्तो छ। मैले स्टिल अहिले एक दुईवटा प्रोग्रामहरू पनि योभन्दा अगाडि चाहिँ मैले गरेको छु होइन यता। अब किनभने म जतिको मान्छेहरू अहिले घुमिरहेको होलान् क्या, भने सायद मैले अहिले 7-8 करोड जति मैले अहिले बिजनेसमा लगाएँ, 2 करोडको मैले नोटबुकमा फ्याक्ट्रीमा मात्रै लगाएको छु भने म जतिको अब सबै टिकटक फ्याक्ट्रीमा छ।
सबै टिकटकको पैसा। 2 करोड तपाईँको नोटबुक फ्याक्ट्रीमा। अनि अर्को
अझै अब हाम्रो चाहिँ अब लगभग यो 2-3 महिनाभित्र एउटा हामीले स्कुल खोल्ने प्लानिङ गरेको छौँ। त्यो चाहिँ अब दोस्रो उसमा चाहिँ भनौँला राम्रोसँग। अहिले म अहिले 25।
कति वर्ष हुनुभयो तपाईँले? My God, 25 वर्षको उमेरमा उहाँले यति धेरै चाहिँ इन्कम गरिसक्नुभयो यो डिजिटल प्लेटफर्मलाई युज गरेर। यो एकदमै राम्रो।
हाम्रो नेपाली समाजले स्टिल डिजिटल प्लेटफर्मको बारेमा बुझेको छैन क्या म्याम।
अहिले त बन्द गर्ने भनिरहेको छ सरकारले, के भन्नुहुन्छ तपाईँ?
सरकारले टिकटक बन्द गर्दैन किन बल्ल होइन।
टिकटक नै, टिकटक, फेसबुक, अहिलेको ट्विटर, अहिले
यस्तो मैले फिल गरेको कुनै पनि एपहरू नेपालमा दर्ता चाहिँ हुनुपर्छ है, किन अहिले दर्ता नभएको एपहरू मान्छे जे पनि हाल्ने क्या भ्युज लाइकको लागि। दर्ता भएको छ भने तपाईँले अफिसियली क्लेम गर्न मिल्यो, रिपोर्ट गर्न मिल्यो भने दर्ता गर्नु चाहिँ त्यो राम्रो हो। नेपाल सरकारले जुन अहिले दर्ता गराइरहेको छ एपहरू त्यो चाहिँ राम्रो हो। किन अब कतिपय न्युज च्यानलहरू हेर्नु न, अनअफिसियल न्युजले के के हालिरहेको हुन्छ भ्युज लाइकको लागि भने त्यो दर्ता भयो भने त गाह्रो हुन्छ नि, भने त्यो राम्रो हो। अहिले दर्ता हुनु चाहिँ एकदम राम्रो लाग्यो।
अब 25 वर्षको एजमा तपाईँले आफ्नो इच्छाले गर्ने समाजसेवादेखि लिएर आफ्ना इन्ट्रेस्टका जति पनि हबिजहरू छन् सबै गरिसक्नुभयो होइन? त्यो गरिसक्दाखेरि चाहिँ अब गर्न चाहिँ के बाँकी छ जस्तो लाग्छ?
अझै मैले केही गरेको छैन जस्तो मलाई फिल हुन्छ क्या। अझै मैले 2-3 वर्ष अझै सङ्घर्ष गर्नु छ, मैले धेरै सपनाहरू छ अझै पुरा गर्नु छ, धेरै छ म्याम।
अब के सपना छ त्यो भन्नै पर्ने
अहिले चाहिँ अब 2-3 महिनामा त्यो पनि भनौँला। अहिले होइन, बिहे त अहिले गर्ने त्यस्तो त्यो चाहिँ छैन म्याम।
के बिहे गर्ने सपना एउटा छुट्टै होला, तर तपाईँको चर्चा भइरहेको छ नि बिहेमा, बिहे गर्दै अंशु वर्मा, डेटिङ गर्दै अंशु वर्मा भनेर।
खै म्याम कोसँग डेटिङ गए बरु मलाई देखाइदिए हुन्छ मैले कोसँग। यस्तो अब न्युजहरू त अब त्यो त आइरहन्छ, मैले कुनै कोहीसँग भिडियो खेल्दाखेरि पनि होइन, त्यो त अब न्युजहरू मान्छे राखिरहेको हुन्छ नि त्यो त।
तपाईँलाई अब कति धेरैले त ऊ पनि गर्नुहुन्छ होला नि, के अरे अप्रोच गर्नुहुन्छ होला नि, प्रपोज गर्नुहुन्छ होला नि त।
अप्रोच मेसेजै हेर्न मलाई टाइम छैन क्या म्याम।
ए हो र?
म 12-1 बजेसम्म, 2 बजे सुत्छु। म हिजो 3 बजे सुतेर आज 7-8 बजे उठेको। मेरो त्यो कुन बेला एप्रोच मेसेज हेर्नु हो,
कति घन्टा सुत्नुहुन्छ तपाईँ?
5 देखि 6 आवर हो डेली, त्यति छ।
हेल्थमा केही प्रब्लम छैन नि?
छैन म्याम,
अनि निन्द्रा भएन भने धेरै प्रब्लम हुन्छ भन्छन्।
6 आवर्स मेरो लागि ठिक छ अहिले
होइन, टिकटकमा पनि त तपाईँ रातभरि दिनभरि लाइभ बसेको देखिन्थ्यो नि त।
त। 6 आवर्स जति चाहिँ म रेस्ट लिन्छु, त्यति हो। बाँकी चाहिँ रेस्ट चाहिँ म काममा मात्र हो म्याम।
ओके, अब तपाईँ यो सर्ट टाइममा भनौँ न आफ्नो एउटा लाइफको एकदम गोल्डन मोमेन्टमा हुनुहुन्छ होइन, तपाईँले अहिलेसम्म एकदमै महँगो युज गर्नुभएको चिज चाहिँ के हो?
महँगो युज मैले के गरेँ, म खासै त्यस्तो एकदम त्यस्तो म एकदम नर्मल छु क्या म्याम। मान्छेहरू भन्छ नि अंश वर्मा यो अंशमा कुन गाडी लिएर हिँड्छ 70 लाख 80 लाख, त्यो मैले गाडी आजसम्म कति बढीमा बढी 1 महिना चले होला, त्यो थन्किएकै छ क्या। म एकदम नर्मल छु क्या म्याम, जस्तो म मिडियाहरूले जे देखाउँछ त्योभन्दा म एकदम नर्मल छु क्या। मलाई त एक्सपेन्सिभ कोट, एक्सपेन्सिभ त्यो जुत्ता एक्सपेन्सिभ त्यस्तो मलाई पर्दैन। मलाई 1000 रुपियाँको पेन्ट पनि लगाएर हिँड्नु, तर काममा चाहिँ म फोकस गर्छु म्याम धेरै, त्यति हो।
अब जस्तो तपाईँले स्कुल खोल्ने सपना छ भन्नुभयो, कहाँ आफ्नै जिल्लामा कि अन्त?
होइन, त्यो चाहिँ म काठमाडौँ भ्यालीमा छ म्याम अहिले। त्यो चाहिँ मेरो सपना नै हो पहिल्यैदेखिको होइन, आफ्नो एउटा स्कुल होस् होइन, कलेज होस् भन्ने। त्यो चाहिँ लगभग यो साल चाहिँ पुरा हुन्छ होला, अहिले प्रक्रियामा छ त्यो।
तपाईँ कस्तो फेसन मन पराउनुहुन्छ? फेसन ट्रेन्डलाई कतिको फलो गर्नुहुन्छ?
म फेसन ट्रेन्डहरू त्यस्तो म आज लगभग 1 महिनापछि मैले कोट प्यान्ट लगाउँला म्याम, यो पनि नर्मल त्यस्तो चाहिँ छैन।
हिजो के लगाइरहनु भएको थियो, मतलब योभन्दा अगाडि?
नर्मल प्यान्ट सर्ट लगाएर म कहाँ त्यो फेसन ट्रेन्ड गर्ने टाइम 1 घन्टा 2 घन्टा मेकअप गर्दै त्यो गर्न 2 घन्टा म बिजनेसमा टाइम दिउँला नि म्याम। त्यही हजुर, त्यही राम्रो भइरहेछ म्याम, जस परिवार खुसी छन् सबै राम्रो।
बिजनेस चाहिँ तपाईँको एकदम मोटिभ भयो भनौँ न। कतिवटा घर बनाउनु भएको अरे तपाईँले? तिनवटा?
चिया बगानको ओपनिङ छ म्याम आज, चिया काम टोटल्ली भन्दाखेरि अब त्यही 3-4वटा।
होइन, त्यही चिया बगान पनि त तपाईँको घरै भयो नि। 3-4वटै बनाउनु भयो है काठमाडौँमा।
हजुर, काठमाडौँमा चाहिँ अहिले एउटा छ, बाहिर बनाएको छु मैले
अनि गाडी 3टा फेर्नुभयो।
त्यही 3-4 चारवटा जति।
अब दसैँमा अर्को नयाँ ब्रान्ड किन्ने होला नि।
हुँदैन म्याम, बरु त्यसको बरु म लगानी बिजनेसमा लगाउँछु, कहाँ गाडी फेर्दै।
अब चाहिँ बिजनेसतिर मात्र फोकस हुने।
हजुर म्याम,
ओके, भनेपछि तपाईँले टोटल्ली फोकस बिजनेसमा। ओके, अब अहिले आएको जुन यो डिजिटल एज छ, तपाईँले यसलाई युज गरेर यस्तो राम्रो चाहिँ काम गर्नुभयो, तर तपाईँलाई नै टिकटकमा बस्ने भिखारी माग्ने टाइपका एकदम रफ वर्डहरू युज हुन्छ नि, त्यस्तोहरूलाई के भन्नुहुन्छ?
यस्तो हुन्छ म्याम, त्यो चिज कुनै पनि मान्छेले नबुझेर त्यस्तो भनिरहेको हुन्छन् होइन। अब जस्तै हरेक चिजमा छ, अब युट्युब चलाउनेलाई युट्युबर भनेर के गर्नु, उनीहरूले लाखौँ करोड रुपियाँ कमाइरहेको छन्। जो गर्न सक्दैन उसले चाहिँ विरोध गर्न खोज्छ क्या, जो गर्न सक्छ उसले राम्रोसँग चलाइरहेको हुन्छ नि। सोसियल मिडिया प्लेटफर्म यदि नेपालका हरेक हामी म जतिको युवाले चलाउन सक्यो भने सायद आज धेरै अगाडि पुग्थ्यो होला। विदेशमा तपाईँले कुनै पनि प्रोडक्ट प्रमोसन गर्दा टिकटकलाई युज गरिरहेको हुन्छन्, रिल्समा इन्डियामा फिल्महरू प्रमोसन गर्ने रिल्स भन्दा त्यो चाहिँ नेपाल समाजले बुझेको छैन क्या। त्यही मान्छेले चाहिँ कुरा काट्छ, बुझ्ने मान्छेले चाहिँ कहिले पनि कुरा काट्छ। जो फ्री हुन्छ नि, खाली दिमाग हुन्छ, खाली दिमाग शैतानको दिमाग बनाए जस्तो।
तपाईँको शत्रु धेरै छन् है?
शत्रु भन्दा पनि शत्रु 1 लाख छन् भने माया गर्ने करोडौँ छ क्या म्याम, त्यही हो।
त्यस्तो एकदमै आफूलाई शत्रुभन्दा पनि मित्र धेरै छन् जस्तो लाग्छ।
हजुर,
अब यो चिया बगानको जुन चाहिँ तपाईँको एउटा कन्सेप्ट छ, योभन्दा अगाडि पनि चिया बगानहरू मतलब चिया पसलहरू एकदम धेरै खुलिरहेको हुन्छ क्या, तपाईँकोमा चाहिँ स्पेसल के पाइन्छ त ल भन्नुहोस्?
हाम्रो अहिले चाहिँ लगभग नर्मली जे चलिरहेछ चिया खाजाहरू छ, तर अब चाहिँ भोलि पर्सिदेखि चाहिँ हामीले स्पेसल चिया बगान स्पेसल टीदेखि लिएर चिया बगान स्पेसल डिसेसदेखि लिएर नाङ्लो सेट पनि स्पेसल हुन्छ हाम्रो चिया। जस फ्यामिली प्याक चाहिँ हाम्रो स्पेसल आफ्नो छुट्टै गर्छौँ चिया बगान।
एकपछि अर्को बिजनेस है, तपाईँले त नेपालको विनोद चौधरीलाई नै टप्नुहुन्छ जस्तो छ।
उहाँ त्यहाँसम्म त सायद सपना चाहिँ त्यहाँसम्म पुग्नेछ, हेरौँ कहाँसम्म पुगिन्छ।
विनोद चौधरीलाई टप्ने सपना छ,
अरूले टप्नुभन्दा पनि म उहाँसम्म पुग्न नसके नि म आँट चाहिँ राख्छु क्या म्याम।
आँट चाहिँ राख्नुहुन्छ है।
हजुर,
भनेपछि तपाईँ वर्ल्डकै बिलिनियर बन्न पनि चाहनुहुन्छ?
चाहन त कसले चाहँदैन हो म्याम, चाहने चिजहरू कहाँ पुरा हुन्छ र म्याम।
ओके, अब तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
जो जो यो भिडियो हेरिराख्नु भएको छ, जहाँदेखि हुनुहुन्छ तपाईँहरू, यदि काठमाडौँ किर्तिपुर आउनुहुन्छ भने एकचोटि हनुमानघाट टाउन प्लानिङमा हाम्रो चिया बगान किर्तिपुर छ, आउनुहोस्, सँगै बसेर चिया र खाजा खाउँ।
ओके, मैले चियाको तपाईँले चाहिँ कहाँ कहाँ गएर कस्तो कस्तो चियाको टेस्ट गर्नुभएको छ भन्ने कुरा चाहिँ सोध्न अहिले लिए सोधेँ अहिले।
चियाको चाहिँ मैले यस्तो, म चियाको एकदम धेरै सोकिन मान्छे होइन, अनि चिया चाहिँ म लगभग धेरै हरेक ठाउँमा मैले चिया चाहिँ खाएको छु, तर अलि मलाई एक्सपेन्सिभ लाग्छ कि एउटा जाब एउटा नर्मल स्पेसल चिया पनि 200, 150, 130 त्यति पर्दैन। हाम्रो चिया बगानमा बढीमा बढी हाम्रो स्पेसल भने 50, 60, 70 रुपियाँ, नर्मल चिया त्यही 25-30 रुपियाँ हुन्छ। हामी त्यो एकदम चिया 200, 300 रुपियाँ हामी त्यो चाहिँ हामीले गर्दैनौँ क्या म्याम। हजुर,
तपाईँले महँगो चिया कहाँ गएर कतिसम्मको खानु भएको छ?
मैले 200सम्म खाएको छु, त्योभन्दा माथि चाहिँ चिया खाएको छैन म्याम।
200 त सस्तो भयो नि क्या,
200सम्म खाएको छु, म जाँदै जान्न म्याम, टाइमै हुँदैन खासै त्यस्तो।
यस्तो बिजी है। ओके, सधैँ बिजी भइराख्नुहोस्, तपाईँको एकदमै प्रगति होस्। Thank you so much, good luck, all the best है। Thank you.
Open mind.